छोरा हिँड्यो, अब छोरा हिँड्यो है। मौसमले पनि थोरै च्यालेन्ज दिइरहेछ आज है। टक्क हुडी।
はい、2000円お預かりします。797円とレシートのお返しになります。少々お待ってください。
あ、そうそう。
あ、取ってもらって大丈夫です。
गर्नुपर्छ हामीले सौजी भन्छ अरे, सौजी खाने हो। अरूको होटलमा केही गर्नु पर्दैन, हाम्रो यहाँ आएर भुइँ पुस्नुपर्छ। Hello guys, welcome back to my new vlog. So guys, I am Chhatra. अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि स्वस्थ रहनु होला, स्वस्थ रहनु होला। थोरै मेरो जिब्रो हाड नभएको जिब्रो कहिले लड्किन्छ, त्यसमा माइन्ड नगर्नुहोस्। 40 भइसक्यो गाइस है, त 20 मिनट बाँकी छ गएको पुग्नलाई। अनि सो गाइस, आज चाहिँ एकदम तोत्तेमा इसो गासी छ है हामी। सो गाइस बाई, म चाहिँ हतार छु, अब भरे एकचोटि फर्किने बेला भ्लग गर्छु गाइस है। अल्लाई बाई। हेलो गाइस, नमस्ते। म चाहिँ गएको गएर आएको है। आज म थोरै कामले भनेर भन्दिनँ, मलाई चाहिँ अहिले सिचिका छु 9 बजीसम्म काममा बोलाएको छ। मतलब हिजो गएको थिएँ नि त त्यो ठाउँमा, त्यो काममा बोलाएको छ गाइस, अनि म जान लागेको छु। सो गाइस, छोरा हिँड्यो, अब छोरा हिँड्यो है। मौसमले पनि थोरै च्यालेन्ज दिइरहेछ आज है। टक्क हुडीसुडी पनि लगाएको छु, झ्याप्प लगाएर न्यानो त हुनु पऱ्यो नि। फेरि यहाँ बिरामी भइदिइहाल्यो भने, चिसो लगाइदिइहाल्यो भने कसले हेर्ने, एक्लो छु है, गाह्रो छ नि यहाँ अर्काको देशमा आएर। त्यही भएर आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्नुपर्छ गाइस, केयर गर्नु होला हजुरहरू पनि। गाइस म जाँदैछु अहिले एकीनो चिकाको नि वातासी नो बाइतो गा आरुन्ते कारा तो इमा वातासी ताची वा इत्तै मास ने। जाँदैछु है। एकीको नजिक चाहिँ मेरो काम भएको कारणले म अहिले जाँदैछु है। गाइस म फर्स्टमा जान्छु मेरो टेलिफोनको बिल तिर्न है। यहाँ जापानमा चाहिँ कस्तो हुन्छ भनेपछि नि, टेलिफोनको छ नि बिल चाहिँ मतलब महिनैपछि तिर्नुपर्छ कि हामीले। नेपालमा जस्तो रिचार्ज हाल्ने कुरा हुँदैन यहाँ है। अनि सिम किनेपछि अब त्यो कस्तो फिचर तपाईँले लिनुहुन्छ त्यही फिचर अनुसारको तपाईँले सिमको पैसा तिर्नुपर्ने हुन्छ होइन। अनि मेरो चाहिँ सस्तो छ। अनि त्यो सिममा चाहिँ कस्तो फिचर भनेपछि कल गर्न मिल्छ, तर कलले धेरै पैसा काट्छ होइन। अनि तपाईँले डाटा चलाउनु पाइन्छ होइन। अनि डाटा पनि तपाईँले हेरी हेरी हुन्छ होइन। अब धेरै थोरै, धेरै पैसा तिर्यो भने धेरै फिचर पाइन्छ, धेरै डाटा चलाउनु पाइन्छ, थोरै पैसा तिर्यो भने थोरै लिमिटेड टाइम हुन्छ। त्यो भएर टाइम अरू पऱ्यो भने अर्को महिनाको पैसा काट्छ है। सो गाइज, अनि म जाँदैछु अहिले लसन पैसा तिर्न गाइज। अहिले बाई, म लसन जान्छु अनि हेर्नुहोस् मैले कसरी पैसा तिर्छु, अनि तपाईँहरू पनि सिक्नुहोस् रे क्या। लास्टमा नेपालमा छैन, जापानमा हुने साथीहरूलाई हेल्प हुन्छ, भर्खर आउनु हुने साथीहरूलाई हेल्प हुन्छ। जापानमा आएपछि सिमको पैसा कसरी तिर्ने दुईवटा तरिका हुन्छ। एउटा आफूले तिर्न पाए मिल्छ लसनतिरबाट होइन, कम्युनिटी स्टोरहरूबाट तिर्न मिल्छ। अनि अर्को चाहिँ ब्याङ्क अकाउन्ट बनेपछि, ब्याङ्क अकाउन्ट दिएपछि आफै अटोमेटिक ब्याङ्कबाट आफै काटिन्छ महिनै पछि। तपाईँले जति फिचर युज गर्नुभएको छ, जति टाइम तपाईँले सिमको सेवा लिनुभएको छ त्यो अनुसारको पैसा काट्छ गाइज। अनि अहिले जाउँ है त लसनमा। अहिले गाइज म चाहिँ लसन आइपुगिसकेँ।すみません。
はい。
SIMカードのお金どうやって払う？そう。
はい。
はい。
ちょっと待ってくださいね。お間違いないですか？
あー、でも、はい、正しいです。そう、ありがとう。いくらですか？あ、そう。
1203円。
はい、そう。पैसा चाहिँ मैले अगाडि दिनुपर्ने रहेछ गाइस है। 1103円と5万の元が出した方がですね。そう、お願いします。
はい、2000円お預かりします。790 97円とレシートのお返しになります。少々お待ちください。
あ、そうそう。
あ、取ってもらって大丈夫です。はい。
ありがとうございました。
もう一
はい、そう。あ、はい、はい、そう。忘れた。
はい。
ありがとうございました。
はい。ありがとうございます。
さよなら。
ありがとうございます。いらっしゃいませ。
はい。गाइज फाइनली पैसा तिरेँ है मैले। यसरी चाहिँ तिर्नुपर्छ गाइज है, पैसा कसरी तिर्नु पर्दो रहेछ थाहा भयो। अनि गाइज म अहिले जान लाग्छु वर्कमा, अनि तपाईँलाई भनिसकेँ कि नै। सो गाइज बाई बाई। अझ उल्टो उल्टो मलाई चल्छ कि त्यही भएर अलिकति गाह्रो भएर। बाई गाइज। गाइज छोरा हेरेर आइपुग्यो। तर गर्मी हुँदो रहेछ साइकल चलाउँदाखेरि त होइन, तर अलि मौसमले च्यालेन्ज दिएको छ क्या आज भन्छ, यस्तो टुक्का हान्ने यस्तो टुक्का हान्ने, अब आफ्नो बानी छैन नत्र हानिदिन्थेँ टुक्का पनि होइन भनेर के भन्नु। गाइज बानी गर्नु हुँदैन। मलाई चाहिँ आजसम्म मतलब बच्चादेखि नै जुन टाइममा यसो खाएर हिँड्नु पर्ने थियो त्यो टाइममा पनि मैले केही खाएन होइन। अनि त्यही भएर खासै अब ठुलो भएपछि बुझिसकेपछि होइन के खानु त्यस्तो, मतलब खाना त नराम्रो त होइन कि, तर पनि एउटा गलत नसा किनेर गर्नु होइन। लाइफको फुल्ली नसा लिने हो के, लाइफ फुल्ली जिएर नसा लिने हो, त्यो अरू लाइफ काट्नको लागि त्यो नसा लिएको काम छैन गाइज भनेर भन्छु म चाहिँ। सो गाइज म चाहिँ हिजोको ठाउँमा हो, म चाहिँ चपाउँदैछु गाइज। उमी हेर्न जाने त अहिले उमी यहाँबाट 2 मिनट हिँडिसक्यो उमी आउँछ त्यहाँ पर, तर आज नजाने गाइज, उमी जाने टाइम छैन, 10 मिनट अगाडि छिर्नुपर्छ है। म चाहिँ हिजो खासमा वास्तवमा कुरा के हो भने चाहिँ म हिजो खासमा इन्टरभ्यू आएको थिएँ होइन, इन्टरभ्यूमा आएको थिएँ, डाइरेक्ट काम गर्न भन्यो, अनि त्यसपछि काम गर्दा हिँडेको थिएँ गाइज। तर गएकोले सोधिरहेको थियो होइन, अनि काम कहाँ कहाँ गरिरहेको थिएँ यताउता भनेर भनिरहेको थियो। अनि त्यसपछि इन्टरभ्यू दिनुभन्दा अगाडि मलाई भन भन्दै थियो। मैले सेउखाइ गरिदिनु भएको छ, मैले कुम्बिनी र हो रेस्टुरेन्टमा सेउखाइ गरिदिनु भएको छ, मिन्सिजु दिएको छैन, मिन्सिजु भोलि कि पर्सि कहिले बोलाउँछ तेन्चोले, अनि तब म भन्छु भनेको छु।
कहाँको मान्छे?
होटेलको के अरे उता उसको त्यो म्यामलाई भने नि अब भइसक्यो भन्नु त, मतलब मलाई सोध पहिला पहिला
लसुन कुन बाखान र? मेरो नि भोलि मान्छे छ ऊ यहाँनिर, ऊ यहीँको लसनमा।
दोहोरे चिकाको अँ
उयो यो म जुन आउने बाटो छ नि यहाँनिर, त्यहाँनिर सिधा अलिक तल जाँदा उयो जुन बिल्डिङ देखिरहेको नि लास्टको, त्योभन्दा अलिकति अगाडिपट्टिको होटल उमा रेस्टुरेन्ट के अरे लसनमा।
अँ स स त्यो गाम्बारे सो गाम्बारे
भोलि मान्छे चाहिँ छ मेरो। सिधै भोलिदेखि मतलब मान्छे चाहिँ छ भने त्यस्तो त केही हुन्न, अब जस डिरेक्ट हो अनि जाने कार्डहरू चाहिँ देखाउँछ।
अँ स स
सायद 7 महिनादेखि म पनि त्यहाँ काम जान्छु 25 घन्टा 13 घन्टा।
わかった。ボナスわかりました。
यहाँ आधी वहाँ आधी गर्न हो त भन्छ नि।
わかった。
अरू ठाउँ गएपछि के अरे त्यो होटलमा भन्दा लसनमा ह्यान्डक्यास राम्रो पाउँछ नि त।
लसनमा
लसनमा त ह्यान्डक्यास पाउने भनेको
लसनमा हानेको छौ?
सजिलो, अरू ठाउँ गएपछि त सजिलै हो। यो काम गरेको एक्सपिरियन्स भयो भने पछि सजिलो हुन्छ।
ह्यान्डग्यास आउँछ? आ कसम 2 वर्ष कत्रा बन्यो भनेपछि ल।
त्यही भएर म नि त्यही भएर लास्ट लास्ट जाने बेलामा अब 4-5 महिना
अब यहाँबाट जहाँ गइन्छ राजा भएर गइन्छ दिदी, राजा त भइहाल्छ नि त्यसै 2 वर्षबाट।
भित्र जाने हो, जाने हो।
यति घोटाउँछ नि, यति घोटाउँछ ए स्कुलले त है, दाँत बालेर पैसा निकाल्छ पढाइ त, बाफ्रे बा, सायद कसैको छैन होला।
अब अफ गर, अब अफ गर, भित्र बुझ्दैन।
सो गाइज म चाहिँ गएँ है, यो रेस्टुरेन्ट हाम्रै। सो गाइज कम्बावा कर्नेचुवा ओहायो गोजाइमासु सबैको बटन हानिदिएँ। खै दाह्री न म ओइसी त म गाइज म चाहिँ घर आइपुगेँ है। कस्तो थाकियो आज त, कस्तो काम कस्तो खतरा थियो नि आज त, हान्ने हान्ने नन स्टप माझिया माझी है, यति धेरै बनाएको थियो। त्यस्तो छ गाइज, जे छ ठिक छ, भगवान्ले दिन्छन् क्या एक दिन हामीलाई पनि लाइफमा सुख भन्ने। सक्सेस भएपछि रमाउने हामी त, सक्सेस कहिले हुने हो होइन भन्ने होइन कि सक्सेस भएपछि देख्ने हो क्या। कस आउँछ त्यो दिन हाम्रो पनि सर होइन गाइज, सोच्दै आङ सिरिङ सिरिङ हुन्छ मलाई त्यो देखेको लास्टमा। हो गाइज म रामेन खान्छु है, म बिहान बनाएर राखेको छु थुक्पा टाइपको, त्यो खान्छु। पहिला टोइलेट शौची गर्छु अनि त्यसपछि सुत्दिन्छु, बिहान उठेर म गर्छु है, अनि सबै काम बिहान गर्छु।
अनि 1 तारिकदेखि चाहिँ बिहान पनि मेरो काम छ है, काम हुन्छ। अनि त्यसपछि त्यसरी भ्लग हाल्ने त पाउँदैन होला, तर पनि म जसरी भए पनि गाइज तपाईँहरूको साथमा चाहिँ जोडिरहन्छु गाइज। मेरो किचन चाहिँ हो, म यहीँ बनाएर खाना खान्छु है। र यहाँ सब थोक छ होइन, पैसा भने पैसा छ होइन, एक घन्टामै टन्नै छापिन्छ है पैसा होइन। नेपालमा 8-9 घन्टा कमाउँदा पनि दिनको 300 कमाइन्छ भने यहाँ 3 घन्टा काम गरेर दिनको 9,000 कमाइन सक्ने पनि काम पाइन्छ है। तर के गर्नु, छैन खुसी, के छैन, के छैन गाइज है। खुसी भनेको चिज अरूमा खोज्ने होइन गाइज, आफैभित्र खोज्ने हो, आफैभित्र खुल्ताल्दै ल्याउने हो। म चाहिँ त्यही भन्छु गाइज, म आफूले आफूलाई प्रेम गर्छु, म आफूले आफूलाई माया गर्छु, म आफूले आफूलाई इमान्दारका साथ बाँच्छु कि होइन। म आफूलाई झुक्काएर अरूलाई झुक्काएर त्यो मबाट कहिले हुँदैन। झुक्काओस् मलाई मान्छेले, ढाँटोस् होइन, अब काहीँ छैन, मैले गरेको विश्वास तोडोस् होइन, मलाई जेसुकै गरोस् तर मलाई मतलब भएन। म जे छु त्यो म कहिले बदल्न चाहदिनँ। म रियालिटीमा हुँ होइन, कोही आएर मलाई बदल्न सक्दैन। सक्ला बदल्न होइन, तर हकिकतमा साँच्ची नै त्यो मान्छेले मात्र बदल्न सक्छ जसले मलाई साँच्ची नै रियली नै बुझ्छ होइन, मलाई सपोर्ट गर्छ हरेक कुराहरूमा। गाई चाहिँ अब धेरै नबोला है, गाह्रो भएर थोरै खाना खान्छ अरे सुन्नु। अझै मेरो टोयलेट सफा गर्नुपर्छ गाई चाहिँ। हाम्रो जहिले पनि प्रत्येक दिन यस्तो ल हप्ताको दुई दिनको एकचोटि यसो सौजी गर्नुपर्छ। हाम्रो सौजी भन्छ है, सौजी खाने हो। अरूको होटलमा केही गर्नु पर्दैन, हाम्रो यहाँ आएर भुइँ पुछ्नुपर्छ है। गाइस म यो सफा गरेर आउँछु है, त्यसपछि कुरा गरौँला भनेपछि भन्ने हुँदैन है। म भोलि बेलुका भेट्छु गाइस है। आजलाई बाई अनि गुड नाइट, टेक केयर। हजुर स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कसैले बाल दिएन भन्दैमा तपाईँले पनि बाल नदिन छोडिदिनुहोस् होइन। जसले तपाईँको कदर गर्छ त्यसको अगाडि जानु होइन। जसले तपाईँको कदरै छैन, तपाईँ हुनु नहुनुको केही भ्यालु राख्दैन भनेपछि फर्केर जाने होइन त्यो ठाउँमा त भनेर भन्छु म चाहिँ। तर भन्न त भनिन्छ, तर सहन यति गाह्रो हुन्छ होइन। मुखले जति भन्न सजिलो छ त्यति तर सहन त्यति गाह्रो सजिलो भएको भए गाइस केही छैन। ठिकै छ गाइस, बाई। अहिले म अहिले भेट्छु है भनेर भन्दिनँ, म भोलि भेट्छु गाइस। Bye, take care. अब च्यानललाई पुरै हेर्नु भएको छ भने धन्यवाद, thank you so much, मेरो हृदयदेखि धन्यवाद दिन्छु। अनि नयाँ हुनुहुन्छ भने कमेन्ट गरेर जानुहोस्, च्यानल सब्सक्राइब गरेर जानुहोस्, एक सेयर गरेर जानुहोस्। Bye guys, bye.